सम्पूर्णमा नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूको होली पनि एकदमै राम्रो भयो होला भन्ने आशा गरेको छु र मेरो पनि एकदमै राम्रो भएको थियो। तर पनि आज धेरै समयपछि भिडियोको अगाडि आएर बोल्दैछु, किनभने अहिले नेपालमा धेरै एकदम चर्काचर्की परेको लोकतन्त्र कि राजतन्त्र भन्ने चलिरहेछ। हजुरहरूलाई के राम्रो लाग्छ होइन? अवसर हामीले दिएकै हो, अवसर धेरै समय दियो। अब यत्रो अवसर पाउँदा पनि अहिलेसम्म के फेरियो, कस्तो भयो, कस्तो गरे माथिका सबै ठुलाबडाहरूले, अब चाहिँ के परिवर्तन गर्ने त तपाईँ हाम्रो हातमा छ है। सधैँ बुढाबाबाहरूको पछि लागेर चाहिँ राम्रो नहोला सधैँ, किन त भन्दा राजा सबैका साझा हुन्छन्। र अर्को कुरा, कुनै पनि व्यक्तिले बोल्दैछ भने, विशेष गरी मेरो क्षेत्रतिरका मान्छेहरूको लागि के भन्न चाहन्छु त भने, यदि कुनै पनि व्यक्तिले बोल्दैछ र कसैको हितका लागि र कुनै ठाउँको राम्रोको लागि बोल्दैछ भने त्यो व्यक्तिको कुरा काट्ने काम नगर्नुहोस्। पहिला यस्तो थियो अरे, अहिले यस्तो भयो अरे, यस्तो यस्तो उस्तो, त्यो छोडिदिनुहोस्। यदि त्यो व्यक्तिका तपाईँलाई कुरा काट्न मन छ भने पहिला त्यो व्यक्ति बराबर पुग्ने कोसिस त गर्नुहोस्। त्यो व्यक्ति त्यहाँसम्म कसरी पुगेको हो, त्यो व्यक्तिले कसरी मिहिनेत गरेको हो, त्यहाँसम्म पुग्ने कोसिस गर्नुहोस्। अनि बल्ल पुगिसकेपछि त्यो व्यक्तिको कुरा काटेको सेम सेम लेभलमा राम्रो देखिन्छ। गाउँमा बसेर सोसियल मिडिया, फेसबुक, सामाजिक सञ्जाल, टिकटकमा विभिन्न थरी लेखेर कसैको कुरा काटेर कसैलाई होच्याएर त्यो चाहिँ राम्रो मानिँदैन है। पार्टीगत हिसाबले पनि त्यो कुरा राम्रो होइन, किनभने पार्टीले त्यो भनेर सिकाएको छैन कि त्यो व्यक्तिको कुरा सामाजिक सञ्जालले कि फेसबुकमा पोस्ट गरेर त्यो व्यक्तिको कुरा काट है भनेर सिकाएको छैन। सामाजिक सञ्जालको पनि अलिक राम्रो तरिकाले सदुपयोग गर्नुहोस्। कुन ठाउँमा के गर्दा राम्रो हुन्छ भन्ने कुरा अलिकति पहिला रिसर्च गर्नुहोस्, अनि बल्ल गर्दा राम्रो हुन्छ। कसैले बोलेका कुरा तपाईँलाई मन पर्दैन भने बरु नसुन्नुहोस्, जरुरी छैन। तर सुन्नुहुन्छ भने त्यसले भन्न खोजेको के हो त्यसको स्पष्ट तरिकाले बुझ्ने प्रयास गर्नुहोस्, अनि बल्ल राम्रो। सबैजना धेरै धेरै धन्यवाद है, बोलेको कुरा सुनिदिनु भयो होला भन्ने आशा गरेको छु।